लागि खेलकुद, राष्ट्रको लागि खेलकुद, माधवपुर खेलकुद विकास समितिद्वारा आयोजित सेन्ट्रल कलेज प्रथम माधवपुर गोल्ड कप 2081 को आज हामी एउटा पत्रकार सम्मेलनमा जुटिरहेका छौँ। पत्रकार सम्मेलनमा हामीसँग हाम्रा अग्रजहरू र खेल समितिका एउटा कोर सिङ्गो टिम नै हामीसँग रहिरहेको छ। मेरो नाम सन्तोष बस्ताकोटी। आज हामी यो पत्रकार सम्मेलनमा रहेर सेन्ट्रल कलेज प्रथम माधवपुर गोल्ड कप 2081 को बारेमा विस्तृत रूपमा तपाईँलाई केही जानकारी गराउने उद्देश्यले यो पत्रकार सम्मेलनमा सरिक हुँदैछौँ। सबभन्दा पहिले आजको कार्यक्रममा म औपचारिक रूपलाई अलिकति यहाँ जोड्न चाहन्छु। आजको कार्यक्रममा सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुनका निमित्त माधवपुर खेलकुद समितिका अध्यक्ष आदरणीय गणेश तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका निमित्त रत्ननगर नगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व आशिक तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस सेन्ट्रल कलेज प्रथम माधवपुर गोल्ड कप 2081 को खेलकुद संयोजक, यो कार्यक्रमको संयोजक आदरणीय व्यक्तित्व भीमराज वाइबाज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। सँगसँगै अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका निमित्त रत्ननगर 15 का वडा सदस्य लोकप्रिय व्यक्तित्व एम प्रसाद पन्तज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यति बेला पनि ढिला नगरिकन यो कार्यक्रमको विषयमा विस्तृत रूपमा जानकारी गराइदिनु हुनका निमित्त यस सेन्ट्रल कलेज प्रथम माधवपुर गोल्ड कप 2081 का संयोजक आदरणीय भीमराज वाइबाज्यूलाई यो खेलकुदको विषयमा र विशेष गरी यो माधवपुर गोल्ड कपको विषयमा विस्तृत रूपमा जानकारी गराइदिनु हुनका निमित्त म यति बेला अनुरोध गर्न चाहन्छु।
निर्वाह गर्दैछु। आजको यो अनौपचारिक प्रेस मिट कार्यक्रम भइरहँदाखेरि चाहिँ मैले बोल्नुपर्ने यो खेल सम्बन्धी दुई चारवटा कुरा बोल्नुपर्ने भएको हो त। हामीले यो गेम चाहिँ माधवपुरमा पहिलोचोटि यो गेम खेलाउँदैछु, गोल्ड कपको नाम टाइटल राखेर। यो गेम खेलाउनुको उद्देश्य चाहिँ तपाईँको यो माधवपुरमा जति पनि खेलप्रेमी भाइ बहिनीहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू सबैजना हुनुहुन्छ, उहाँहरूको स्वास्थ्यको पनि मध्यनजर राखेर र अहिले चाहिँ यो ठाउँमा चाहिँ केही भाइ बहिनीहरू चाहिँ अलिकति लागु औषधतिर पनि दुर्व्यसनतिर चाहिँ अलिकति फसेको अवस्था छ। उहाँलाई पनि यो खेलसँग जोडिएपछि त्यो बालबच्चाहरूलाई पनि अलिकति त्यसबाट चाहिँ छुटकारा मिल्छ र उहाँहरूको चाहिँ शारीरिक मानसिक सबैमा चाहिँ अलिकति वृद्धि हुन्छ र आफूलाई चाहिँ अलि राम्रो ट्र्याकमा जानको लागि चाहिँ के हदसम्म सहयोग पनि पुग्ने देखिन्छ। साथसाथै यो माधवपुर गोल्ड कपलाई चाहिँ यहाँ सबैजनालाई चाहिँ एउटा जोडिने माध्यम पनि भएको छ। जस्तै अब नैतिक रूपमा पनि धेरैले सहयोग गर्नुभएको, भौतिक रूपमा साथसाथै यो आर्थिकको पाटोमा पनि यहाँ देशमा रहनु भएको सबै दाजुभाइ साथीभाइ खेलप्रेमीहरू सबैजनाले पनि सहयोग गर्नुभएको। विदेशमा हुने धेरै साथीभाइहरूले पनि यस गेमलाई चाहिँ अझै सभ्य र भव्य तरिकाले चाहिँ सफल बनाउनलाई चाहिँ आफ्नो आफ्नो ठाउँबाट धेरै ठुलो सहयोग पुर्याउनु भएको छ। अनि यसको लागि सबैजनालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। अनि अब यो गेम चाहिँ हामीले वास्तवमा यो खेलाउनुको चाहिँ मेन उद्देश्य चाहिँ तपाईँको यो हाम्रो चाहिँ माधवपुरमा चाहिँ एउटा विडम्बनै भनौँ, हाम्रो आफ्नै यो सरकारी जग्गा नभएकोले गर्दाखेरि चाहिँ एउटा चाहिँ लिजमा लिएर चाहिँ चलाउनु पर्ने अवस्था छ। अनि यसरी गेम खेलाएर चाहिँ विभिन्न किसिमको गेमहरू, फुटबल मात्रै नरहिकन चाहिँ क्रिकेट, भलिबल, विभिन्न टाइपको गेमहरू चाहिँ खेलाएर चाहिँ के हदसम्म चाहिँ यो चौरलाई पनि हामीले बचाउनको लागि पनि यो यस्तो टाइपको गेमहरू खेलाउने गरेका छौँ। साथसाथै हामीले चाहिँ यो गेम खेलाउनुको अर्को उद्देश्य चाहिँ के रहन्छ भने माधवपुरलाई पनि यो सिङ्गो नेपाल मात्रै नरहिकन अन्तर्राष्ट्रिय जगतमा पनि चिनाउनको लागि चाहिँ हामीले आज चाहिँ यो सेन्ट्रल कलेज प्रथम माधवपुर गोल्ड कपको चाहिँ आयोजना गरेका हौँ। र यसरी गरिरहँदाखेरि सबै साथीभाइ इष्टमित्र सबैले चाहिँ आफ्नो तर्फबाट सक्दो सहयोग गरिरहनु भएको छ र अझै पनि गर्ने क्रम जारी नै छ। त्यसको लागि चाहिँ फेरि पनि मैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो गेम चाहिँ भोलि वैशाखको 15 गते 2081 वैशाखको 15 गते नयाँ वर्षको पावन अवसरमा पनि लिन सकिन्छ। त्यसरी चाहिँ भोलिबाट चाहिँ यो गेम सुरु हुँदैछ। यो गेममा चाहिँ तपाईँको 12 टिम रहन्छ।
गेममा चाहिँ पार्टिसिपेट भएको चाहिँ खेलाडीहरू चाहिँ चितवन मात्र नभएर अन्य जिल्लाहरूबाट पनि समावेश भएको छ र आशा छ यो गेम चाहिँ राम्रो र सभ्य र भव्य तरिकाले चाहिँ सम्पन्न हुन्छ भन्ने हामी सबैजनाले चाहिँ आशा लिएको छु। साथसाथै यसरी चाहिँ जोडिने क्रममा यो गेमलाई अहिलेको यो अवस्थासम्म आउनलाई चाहिँ सहयोग गर्ने मेरो इन्टायर टिम, जस्तै माधवपुर खेलकुद विकास समितिका साथीभाइहरू अनि मेरो आफ्नै संयोजकका टिमका साथीभाइहरू सबैले आफ्नो तर्फबाट जे जति बेस्ट दिनुभयो त्यसको लागि पनि यसै मिडियाको थ्रुबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरो यो दुई शब्द चाहिँ मैले यहीँ टुङ्गाउने अनुमति लिएँ। धन्यवाद।
प्रथम माधवपुर गोल्ड कप 2081 का संयोजक आदरणीय भीमराज वाइबाज्यूप्रति साँच्चै नै यो खेलकुदले माधवपुरलाई राष्ट्रिय स्तरमा चिनाउनेछ, माधवपुरलाई सबै सबै सामु परिचित बनाउनेछ, यो एउटा अपेक्षा पनि छ। वैशाख 15 देखि 26 गतेसम्म रत्ननगर 15 को खेल मैदान माधवपुरमा हुने यो गेममा पक्कै पनि यहाँहरूको पनि उल्लेख्य उपस्थिति रहनेछ। यो अपेक्षासहित म भने अब कार्यक्रमलाई ढिला नगरिकन यस कार्यक्रममा आज हाम्रो माझमा हुनुहुने रत्ननगर 15 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व आशिक तामाङज्यू, जो आजको कार्यक्रमको प्रमुख आकर्षण प्रमुख व्यक्तित्व पनि हुनुहुन्छ, उहाँले यो खेलकुदको यो जसरी चाहिँ उहाँले यो क्रिएट गर्नुभएको छ, खेलकुदको जुन एउटा आभास भएर नै यो गेमलाई चाहिँ उहाँले बढी फोकस गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि पनि एउटा युवा जनप्रतिनिधि पनि हुनुहुन्छ र यो गेम र सँगसँगै खेलकुदमा माधवपुरको भूमिका कस्तो छ, अहिलेसम्म माधवपुरमा विभिन्न चरणमा विभिन्न गेमहरू हुँदै आएका छन्, समग्र विषयमा आफ्ना अभिव्यक्तिहरू राखिदिनको लागि आजका कार्यक्रमका प्रमुख व्यक्तित्व रत्ननगर 15 का वडा अध्यक्ष आदरणीय आशिक तामाङज्यूलाई यति बेला म अनुरोध गर्न चाहन्छु।
धन्यवाद सन्तोषजी। खास गरी यो सेन्ट्रल कलेज प्रथम माधवपुर गोल्ड कपको पत्रकार सम्मेलनमा छौँ। यसको अध्यक्षता गर्नुहुने माधवपुर खेलकुद विकास समितिका अध्यक्षज्यू, खेलकुद समितिका वा चाहिँ यो सेन्ट्रल कलेज प्रथम माधवपुर गोल्ड कपका कार्यक्रम संयोजक भीमराज वाइबा मामा, जनप्रतिनिधि साथीहरू, विभिन्न क्षेत्रका साथीहरू र खेलकुद विकास समितिका साथीहरू र खेल समितिमा रहनुभएका सबै साथीहरूमा, पत्रकार साथीहरूमा र यो विभिन्न मिडिया मार्फत हामीलाई सुनिरहनुभएका, हेरिरहनुभएका सम्पूर्णमा नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। खास गरी अघि नै पनि खेल समितिका संयोजक साथीले राखिसक्नु भएको छ धेरै विषयवस्तुमा। खास गरी हामी निर्वाचित भएर आइसकेपछि हामीले तत्कालीन निर्वाचनकै समयमा पनि खास गरी हामी माधवपुरलाई खेलसँग जोड्छौँ वा खेलको विकास गर्छौँ भन्ने कुरा राखिसकेपछि हामीले एउटा खेलकुद विकास समिति निर्माण गऱ्यौँ र विभिन्न खालको चरणमा चाहिँ हामीले खेलकुदको चाहिँ कार्यक्रममा आयोजना गरिरहेका छौँ। पछिल्लो पटक चाहिँ हामीले यो सेन्ट्रल कलेज प्रथम माधवपुर गोल्ड कपको आयोजना गर्दै हुनुहुन्छ साथीहरूले। यसले चाहिँ सिङ्गो माधवपुरको पहिचानलाई चाहिँ राष्ट्रव्यापी रूपमा स्थापित गराउनेछ। त्यो सँगसँगै अन्तर्राष्ट्रिय रूपमा पनि हामीले यो माधवपुरको पहिचान यहाँ चाहिँ एउटा स्थापित गराउन सफल हुनेछौँ भन्ने हामीले विश्वास पनि लिएका छौँ। त्यो सँगसँगै हाम्रो माधवपुरबाट चाहिँ हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन गर्न सक्छौँ र त्यो क्षमता माधवपुरवासीका युवा साथीहरूले राख्नुहुन्छ भन्ने, त्यसको लागि टेवा पुगोस् भनेर पनि यो खालको कार्यक्रमहरू हामीले आयोजना गरिरहेका छौँ। त्यो सँगसँगै हाम्रो पछिल्लो पटक चाहिँ वा चाहिँ माधवपुरकै सन्दर्भमा कुराकानी गर्नुहुन्छ भने हामीले हाम्रो खेल मैदान हामीसँग अभावको कुरालाई हामीले चिर्दै लिजमै भए पनि यो जग्गाको व्यवस्थापन गरेर पछिल्लो पटक हामीले खेलकुदको आयोजना गरिरहेका छौँ। युवाहरूलाई लागु यो दुर्व्यसनबाट टाढा राख्नका निम्ति, तपाईँ हामी सबैलाई स्वस्थ चाहिँ रहनका निम्ति यो सबैका लागि हामीले खेल मैदानको व्यवस्थापन गरेका छौँ र त्यसलाई थप चाहिँ यसलाई चाहिँ यो खेल मैदानलाई स्थापित गराइराख्न र चाहिँ सिङ्गो माधवपुरलाई राष्ट्र र अन्तर्राष्ट्रिय रूपमा खेल मार्फत परिचित गराउनका लागि यो खेलको आयोजना गरिरहेका छौँ। यो खेलकुदमा लाग्नुहुने सबै साथीहरूमा वडा कार्यालयको तर्फबाट विशेष आभार धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। त्यो सँगसँगै देश विदेशमा रहनुहुने सबै साथीहरू जो नैतिक रूपमा समर्थन गरिरहनु भएको छ, जसले भौतिक रूपमा यहाँ आएर मेहनत गरिरहनु भएको छ, जसले आर्थिक रूपमा पनि यो खेलका लागि सम्पन्न गर्नका निम्ति सहयोग गरिरहनु भएको छ, म सम्पूर्णलाई विशेष आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै सँगसँगै भोलि वैशाखको 15 गतेबाट शुभारम्भ हुँदै वैशाखको 26 गते सम्पन्न हुने यो खेल चाहिँ कार्यक्रम जो चालेका छ, यो खेल अवधिभरमा सबै माधवपुरवासीहरू, रत्ननगरवासीहरू र चितवनवासी र नेपालभरि रहनुभएका सबै खेलप्रेमी साथीहरूलाई खेल हेर्नका निम्ति म सबैलाई चुल्ने निम्ति पनि यो तपाईँहरू मार्फत वा यो मिडिया मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। सबैका निम्ति खेल, स्वास्थ्यका निम्ति खेल बन्नोस् चाहिँ बनाउने सन्दर्भमा हामी अघि बढिरहेका छौँ। यो सन्दर्भमा सहयोग गर्नुहुने सबैमा धन्यवाद व्यक्त गर्दै आयोजक टिम र चाहिँ सम्पूर्ण यस टिमलाई विशेष आभार धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। नमस्कार, अभिवादन।
नम्बर 15 का वडा अध्यक्ष आदरणीय आशिक तामाङज्यूले पक्कै पनि खेलकुद र यहाँको युवाहरूको लागि लामो समयदेखि एक किसिमको जुन एउटा अभियान चलाउनु भएको छ, त्यो अभियान अन्तर्गतको एक अभियान हो सेन्ट्रल कलेज माधवपुर गोल्ड कप 2081। अब भने ढिला नगरिकन हाम्रो माझमा यो पत्रकार सम्मेलनको यो बिचमा यो फोरमलाई म ओपन गर्न चाहन्छु र पत्रकार साथीहरूको केही जिज्ञासाहरू सँगसँगै आयोजक टिम र यहाँ बस्ने यहाँको सिङ्गो टिम छ एउटा, यो टिमलाई चाहिँ उहाँहरूको जिज्ञासा मेटाउनको लागि पनि अनुरोध गर्न चाहन्छु यो समय पत्रकार साथीहरूको लागि।
नमस्कार, म निराजन घिमिरे, उज्यालो नेपालमा काम गर्छु। तपाईँहरूको यो कार्यक्रमको चाहिँ खर्चको स्रोत के हो होइन, अनि यसको लगानी कति हुन्छ भन्ने कुरा पनि आएन। त्यसपछि टिम कतिवटा हुन्छन् र कस्ता कस्ता टिम छन् भन्ने कुरा पनि आएन। अनि तेस्रोमा चाहिँ भोलि औपचारिक कार्यक्रम कसले उद्घाटन गर्दै हुनुहुन्छ भन्ने कुरा पनि आएन। त्यसपछि सुरक्षाको कुरा, योभन्दा अघिल्लो पटक यही ग्राउन्डमा भएको कार्यक्रममा चाहिँ अलि बढी लफडाहरू भएको, झैझगडा भएको हामीले भोगेका छौँ होइन। यसपालि के छ सुरक्षा प्रबन्ध, त्यो बताइदिनु भए राम्रो हुन्थ्यो।
खेल समिति संयोजकले उत्तर दिनुहोस्।
मैले अघि पनि भने 12 टिम रहनेछ। अनि यसको चाहिँ अनुमानित हामीले चाहिँ प्रपोजलमा चाहिँ राखिएको उतारेको चाहिँ खर्च चाहिँ मोटामोटी तपाईँको 7,26,666 देखेको छ। अब यसमा चाहिँ सुरक्षाको लागि चाहिँ हामीले यसपालि चाहिँ पहिलाभन्दा अलि बढी हामीले चाहिँ माग गरेछ सुरक्षा निकायमा। अनि त्यसपछि तपाईँको प्रश्नको अर्को एन्सर चाहिँ के रह्यो भने
कसले उद्घाटन गर्नुहुन्छ?
यसमा चाहिँ उद्घाटन चाहिँ प्रमुख अतिथिको रूपमा चाहिँ जेएन थपलिया रहनेछ, बागमती प्रदेशको
जेन बागमती प्रदेश
आर्थिक मामिला तथा योजना
अर्थमन्त्री, आर्थिक मामला तथा योजना मन्त्री हुनुहुन्छ। एक्चुअली यसमा चाहिँ कस्तो रहेछ भने गोल्ड कपको टपिस राखिसकेपछि शुल्क चाहिँ लिन नपाउने रहेछ। त्यही भएर यसमा चाहिँ हामीले अब उहाँहरूको स्वेच्छाले टिम दर्ता गर्ने खेलाडी टिमले चाहिँ स्वेच्छाले कहिले 1000 दिइरहनु भएको, कहिले अब उहाँहरूको व्यक्तिगत
अनिवार्य त छैन।
अनिवार्य छैन यसमा। अब उहाँहरूले चाहिँ जति सक्नुहुन्छ एउटा सहयोगको भावनाले स्वेच्छाले अब त्यसलाई नै हामीले चाहिँ इन्ट्रीको रूपमा लिएको छौँ।
स्वेच्छाले
पुरस्कार राशिको विषयमा जानकारी गराइदिनु न।
यसको चाहिँ पुरस्कार राशि चाहिँ प्रथम चाहिँ 1,11,111 राखिएको छ। सेकेन्डमा चाहिँ 55,555 राखिएको छ, प्लस अनि त्यसमा चाहिँ अब ट्रफीहरू भइहाल्यो, अनि प्रमाणपत्र, अनि त्यसपछि मेडलहरू सबै।
सिल मेडल प्रमाणपत्र
per day man of the match
खेल कसरी खेलाउँदै हुनुहुन्छ? अब यो घाम यस्तो छ होइन, त्यो हिसाबले चाहिँ कति बजी बिहान कतिवटा खेल, बेलुका कतिवटा हो, कसरी खेलाउँदै हुनुहुन्छ?
हजुर, यसमा चाहिँ तपाईँको बिहान बेलुका भन्दा नि एउटै मात्रै खेल खेलाइन्छ।
दिनमा एउटा खेल।
हजुर, एउटा मात्रै खेलाइन्छ। यसमा हामीले टाइमिङ चाहिँ कति दिएछ भने अब 3 बजे र 3:30 बजे, 3:30 बजी राखिन्छ। तर लगभग अब नेपाली टाइम अनुसार अब खेल सुरु हुँदाखेरि 4, 4:30 यस्तै चाहिँ बज्ला कि भन्ने हामीले आशा गरेको छौँ।
यति राम्रो कार्यक्रमको आयोजना गर्नुभएको छ, समन्वय कस्तो गर्नुभएको छ स्थानीयसँग, यहाँको स्थानीय सङ्घ संस्थासँग?
धन्यवाद यो क्वेसनको लागि चाहिँ। यसमा चाहिँ हामीले सोचेभन्दा बढी चाहिँ यो स्थानीय सरकार जस्तै हाम्रो अध्यक्ष, स्थानीय 15 अध्यक्ष उहाँबाट धेरै राम्रो चाहिँ सहयोग पाएको छ स्थानीय सरकार वडाबाट।
स्थानीय सरकार वडा
अनि अन्य ठाउँबाट पनि धेरै राम्रो तरिकाले चाहिँ हामीसँग चाहिँ जोडिनु भएको छ। नैतिक, भौतिक, आर्थिक सबै मामलाबाट चाहिँ राम्रो तरिकाले।
अपेक्षित दर्शकको सङ्ख्या कति?
यसमा चाहिँ हामीले पहिला पहिलाको गेमको तुलना गर्दाखेरि चाहिँ यो गेम चाहिँ त्योभन्दा अलिकति उच्च स्तरीय भयो। पहिलाको गेमलाई मध्यनजर राखेर भन्नुपर्दा चाहिँ यसपालि चाहिँ टोटल 11 टिम सकिनेसम्म 40 देखि 45 हजारसम्मको चाहिँ दर्शकहरू आएर चाहिँ हेर्नुहुन्छ होला भन्ने हामीले आशा गरेको छौँ।
यो गर्मी मौसममा दर्शकको लागि चाहिँ विशेष गरी पिउने पानीको कुरा रहन्छ, उहाँहरूको
खेलाडीको
हजुर,
लागि चाहिँ एउटा उचित व्यवस्थापन के छ त्यसको तयारी पनि, किनभने यो भिडियो हामीलाई हेरेर बस्नु धेरैजना दर्शकको लागि चाहिँ।
सँगै मैले अर्को पनि थपेँ, यो खेलाडीहरूलाई बस्नको लागि खानको लागि उहाँहरू आफै हो कि यहाँहरूको टिमबाट हो कि?
यो कुरो पनि हामीले जानकारी यहीँ मिडियाबाट गराउनुपर्छ। यो चाहिँ हामीले उहाँ आफैले गर्नुपर्ने भएको छ। त्यति पनि हाम्रो आर्थिकको पाटो अनि यो एउटा गेमको नियमै रहेछ। उहाँहरू आफै आएर आफ्नो खर्च आफै उठाउनुहुन्छ।
रेफ्रीहरूको बारेमा बताइदिनु न, रेफ्रीहरू त यहीँको हुनुहुन्छ कि बाहिरबाट मगाउँदै हुनुहुन्छ?
रेफ्री चाहिँ बाहिरबाट आउँदै हुनुहुन्छ, जस्तै अब एन्फाको रेफ्री हो, जुन चाहिँ लाइसेन्स होल्डरहरू हुनुहुन्छ उहाँहरू अलि गुणस्तरीय नै मगाएको छु, किनकि टपिक्स अनुसार गोल्ड कप भएपछि अलि राम्रै राख्नुपर्ने भइसकेपछि अलिकति लाइसेन्सवाला रेफ्रीहरू जुन चाहिँ चलेको रेफ्रीहरू हुनुहुन्छ।
लास्टमा एउटा क्वेसन सोध्छु ल, झन्डै 1.25 लाख रुपियाँ 7.25 लाख रुपियाँ खर्च हुन्छ भन्नुभयो होइन, स्रोत चाहिँ के हो?
हजुर,
स्रोत बताइदिनु।
यसको स्रोत चाहिँ अब तपाईँको यही त हो नि, अब विभिन्न सङ्घ संस्थाहरूबाट अनि देश विदेशमा आउनु भएको हाम्रो खेलप्रेमी साथीभाइ सर्कलहरूबाट अनि वडाबाट नि के हदसम्म चाहिँ सहयोग आइरहेछ। अनि विभिन्न किसिमको अब व्यवसाय गर्ने साथीभाइ यताउतै खेलप्रेमी बुवा आमा दाजुभाइ इष्टमित्रहरूबाट नै कलेक्सन भइरहेछ यसमा चाहिँ, अनि स्पोन्सरहरू भइरहेछ ठाउँ ठाउँबाट।
जस्तो भोलि शुभारम्भको दिनमा जस्तो शोभायात्रा होला अथवा तपाईँहरूको चाहिँ के के छ तयारी, भोलि शोभायात्रालाई कसरी के यो शुभारम्भ कार्यक्रमलाई कसरी तपाईँहरूले प्रभावकारी रूपमा प्रस्तुत गर्दै हुनुहुन्छ?
हजुर, यसमा चाहिँ तपाईँको चाहिँ यसपालि चाहिँ पहिलाभन्दा अलिक पृथक तरिकाले हामीले गर्न खोजिरहेको छु। जस्तै पहिला पञ्चबाजा थिएन, पञ्चबाजा पनि आउँदैछन्। अनि उहाँ हाम्रो चाहिँ आर्मीको टिमबाट चाहिँ ब्यान्ड बाजासहितको चाहिँ टोली आउँदै हुनुहुन्छ हाम्रो आर्मी टोलीबाट। अनि यहीँ स्थानीय अब चाहिँ तपाईँको भजन मण्डलीहरू छन्, अनि सङ्घ संस्थाहरू, महिला समूहहरू हुनुहुन्छ, आमा समूह, जति पनि स्थानीयमा भएको जुन देखाउनु पर्ने कल्चरल तरिकाले जुन स्वागत गर्न सक्ने जति पनि छन् साधनहरू छन् सबैले चाहिँ हामीले समेट्न खोजिरहेको छौँ।
आमा समूह।
हस्, धेरै धेरै धन्यवाद छ। कार्यक्रमको हामी लगभग लगभग अन्ततिर पनि आइसकेका छौँ। वैशाख 15 देखि 26 गतेसम्म रत्ननगर 15 को खेल मैदान जुन माधवपुरमा अवस्थित छ, यहाँ चाहिँ एउटा विशेष खेल कार्यक्रम हुँदैछ। सेन्ट्रल कलेजद्वारा प्रायोजित कार्यक्रम हो यो। सेन्ट्रल कलेज प्रथम माधवपुर गोल्ड कप 2081 मा पक्कै पनि यहाँहरूको उल्लेख उपस्थित रहनेछ र यो गोल्ड कपलाई, माधवपुर गोल्ड कपलाई ऐतिहासिक बनाउनुको लागि पनि पक्कै पनि यहाँहरू सबैको महत्त्वपूर्ण भूमिका रहन्छ। यहीँबाट नै मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैलाई मैले अपिल गर्न चाहन्छु। र अब भने कार्यक्रमबाट छुट्टिने बेला पनि भएको छ। यतिन्जेलसम्म हेर्नुहुने र सुन्नुहुने यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र आभार पनि प्रकट गर्न चाहन्छु। यो गोल्ड कपमा यहाँको उल्लेख उपस्थितिको अपेक्षा र विश्वास सँगसँगै आजको कार्यक्रमका सभाध्यक्ष रत्ननगर 15 खेलकुद विकास समितिका अध्यक्ष आदरणीय व्यक्तित्व गणेश तामाङज्यूलाई म अनुरोध गर्दै र यो सभालाई, यो आजको पत्रकार सम्मेलनलाई औपचारिक रूपमा सभा विसर्जन गरिदिनको लागि पनि म अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सन्तोष बस्ताकोटी पनि बिदा हुन्छु। नमस्कार, जय माधवपुर, जय खेलकुद।
धन्यवाद, नमस्ते, धन्यवाद कार्यक्रम प्रस्तोता सन्तोष वास्तवको कटज्यू, उहाँ पत्रकारज्यू पनि हुनुहुन्छ। त्यसै गरी यस कार्यक्रमका आजका प्रमुख अतिथि रत्ननगर नगरपालिका वडा नम्बर 15 का जनप्रतिनिधि वडा अध्यक्षज्यू श्री आशिक तामाङज्यू, त्यसै गरी रत्ननगर नगरपालिका वडा नम्बर 15 का जनप्रतिनिधि वडा सदस्य एम प्रसाद पन्तज्यू, त्यसै गरी यहाँ हामीले देखेका छौँ विभिन्न सामाजिक सङ्घ संस्थाबाट आउनुभएका राजनीतिक दलका प्रतिनिधि हुनुहुन्छ, सामाजिक संस्थाबाट आउनुभएका विभिन्न हाम्रै खेलकुद विकास समितिका पदाधिकारी साथीहरू पनि हामीले देखेका छौँ, उहाँहरूलाई पनि धन्यवाद। त्यसै गरी आजका हाम्राका खेल संयोजक हाम्रो प्रथम सेन्ट्रल कलेज प्रथम माधवपुर गोल्ड कपका कार्यक्रम संयोजक तथा यहाँ हामीले आज जुन चाहिँ यो जुन हाम्रो चाहिँ प्रेस मिट छ, त्यो प्रेस मिटमा तपाईँहरूलाई चाहिँ जुन हामीले बोलाएको छौँ त्यो क्रममा चाहिँ जुन पत्रकार साथीहरू आउनुभएको छ उहाँहरूलाई पनि धन्यवाद भन्दै हाम्रो जुन 2079 साल स्थानीय सरकारसँगको रोबरमा बनेको हाम्रो माधवपुर खेलकुद विकास समिति त्यो 2079 सालबाट बनिसकेपछि हामीमा जुन माधवपुर खेलकुद विकास समितिले जुन हामीलाई चाहिँ स्थानीय सरकारले जुन हामीलाई दिएको एउटा चाहिँ ठुलो चुनौतीको रूपमा चाहिँ उहाँहरूले हामीलाई एक प्रकारको चाहिँ भनौँ न खेलकुद विकास समिति खेलप्रति चाहिँ हामीलाई चाहिँ जुन एउटा चाहिँ स्थान दिनुभएको थियो त्यसको लागि धन्यवाद भन्दै हामीले त्यो चुनौतीको पार गर्दै हामीले 79 सालदेखिबाट विस्तान्त रूपमा यो खेललाई चाहिँ बढाउने क्रममा चोर बनाउने विशेष क्रममा बढाउँदै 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 गर्दै विभिन्न खेलहरू जस्तो वर्ल्ड लिग, सेभेन साइड त्यसो विभिन्न चाहिँ क्लबहरूसँग समन्वय गरी विभिन्न खेलकुद आयोजना गर्दै हामी यहाँसम्म आइपुगेका छौँ। र हामीले एउटा नाराका साथ माधवपुर खेलकुद विकास समितिले स्थानीय सरकार रोपन बनिसकेपछि स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको निम्ति खेलकुद भन्ने नाराका साथ चाहिँ हामीले चाहिँ माधवपुर खेलकुद विकास समितिलाई हामीले अगाडि बढायौँ। त्यस क्रममा चाहिँ बढ्दै जाने क्रममा चाहिँ हामीले चाहिँ आज पहिलोचोटि रत्ननगर नगरपालिकामा मलाई लाग्छ यो पहिलोचोटि नै हामीले चाहिँ ठुलो फुटबल प्रतियोगिता चाहिँ आयोजना गर्न चाहिँ गइरहेको छौँ। त्यो चाहिँ हाम्रो चाहिँ सेन्ट्रल कलेज प्रथम माधवपुर गोल्ड कप 2080 को टाइटल नाम राखेर चाहिँ कार्यक्रम चाहिँ प्रस्तुत हामीले चाहिँ अगाडि बढाएका छौँ। यो गर्नुको चाहिँ हाम्रो सिङ्गो रत्ननगर, हाम्रो माधवपुर, हाम्रो सिङ्गो पूर्वी चितवनलाई चिनारीको रूपमा चिनाउने खैरिनी नगरपालिका, हामी चाहिँ नजिकै जोडेको कालिका नगरपालिका, र समग्र हाम्रो चितवनलाई र भन्नुपर्दा हाम्रो देशैभरिका चाहिँ लाई चाहिँ चिनाउन हाम्रो माधवपुरमा पनि यस यस प्रकारको विभिन्न खेलहरू चाहिँ हुँदैछ है भन्ने कुरा साथ चाहिँ खेल एक प्रकारको चाहिँ देशको निम्ति खेल्ने हो। हामी विभिन्न ठाउँमा चाहिँ यसरी एक प्रकारको खेलहरू हुन्छ, फुटबल प्रतियोगिता हुँदैछ भन्ने कुराहरूको लागि चाहिँ हामीले चाहिँ खेलहरू कार्यक्रम चाहिँ आयोजना चाहिँ विशेष रूपमा चाहिँ यो गोल्ड कप भन्नेको चाहिँ राख्न गएका छौँ। यो गोल्ड कप राख्ने क्रम सिलसिलामा चाहिँ हामीलाई विभिन्न चुनौतीहरूको थियो, प्रायोजकको चाहिँ ठुलो चाहिँ समस्याहरू थियो। त्यो समस्याको गर्दाखेरि हामीलाई चाहिँ सहकारी र भूमिका चाहिँ हामीलाई चाहिँ सेन्ट्रल कलेज vocational of private लिमिटेडका प्रिन्सिपल वाइबी पौडेल सरले चाहिँ मुख्य प्रायोजकको रूपमा चाहिँ उहाँले हामीलाई चाहिँ प्रायोजक गर्नुभयो। उहाँलाई पनि हामी सेन्ट्रल कलेज भोकेसनलका प्रिन्सिपल वाइबी पौडेल सरलाई पनि धन्यवाद गर्न चाहन्छौँ। त्यसै गरी सहप्रायोजक उहाँ त हाम्रै कालिका नगरपालिका बासिन्दा हुनुहुन्छ, तर अहिले कामको सिलसिलामा हाल उहाँ चाहिँ हङकङ हुनुहुन्छ। उहाँले चाहिँ प्रायोजकको रूपमा सहप्रायोजकको रूपमा चाहिँ हामीलाई चाहिँ द्वितीय पुरस्कार चाहिँ पुरस्कार प्रदान गर्नुभएको छ। त्यसरी विभिन्न देश विदेशमा रहनु भएर टाढा टाढा समुद्र पारी, सातौँ समुद्र पारी धेरै धेरै टाढा बसेर आफ्नो चाहिँ जन्मथलोलाई पनि बिर्सेर टाढा बसेर उहाँले चाहिँ आफ्नो चाहिँ इष्टमित्र परिवार नातागोतालाई पनि छोडेर टाढा बसेर भए पनि हाम्रो यस गेमलाई चाहिँ शोभामय भव्य र सभ्य रूपमा सफल पार्नको निम्ति उहाँहरूले आफ्नोलाई चाहिँ यहाँ चाहिँ आफ्नो ठाउँ गाउँठाउँमा चाहिँ यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा कार्यक्रमलाई चाहिँ सफल बनाउनु पर्छ है भन्नेको साथ चाहिँ उहाँले हामीलाई देश विदेशमा रहनु भएर पनि भौतिक तथा नैतिक तथा चाहिँ आर्थिक रूपमा चाहिँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि हामी माधवपुर खेलकुद विकास समिति सिङ्गो टिम रत्न नगरपालिकाका जनप्रतिनिधिज्यूहरू सम्पूर्ण यहाँ चाहिँ बसेर उहाँहरूलाई यही मिडियाको साथ तपाईँहरूको यो Ujyaalo media, online media, Bips media, विभिन्न मिडिया चाहिँ को मार्फत उहाँहरूलाई देश विदेश रहनुभएका जुन हामीलाई सहयोग गर्नु साथीहरूलाई पनि हामी धन्यवाद र धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी हाम्रो यो जुन यो कार्यक्रम छ, यो कार्यक्रम चाहिँ हाम्रो 12 टिमले सहभागिता लिनेछ। पूर्व चाहिँ हाम्रो चाहिँ संयोजकज्यूले पनि भनिसक्नु भएको छ। अनि चाहिँ 12 टिम छ। यसमा चाहिँ हाम्रो चाहिँ प्रथम 1,11,111 र द्वितीय पुरस्कार 55,515 55,555 रहेको छ। र हामीले चाहिँ यसको अन्तिम खेल चाहिँ आमा खुनी औँसी पारेर यही 26 गते चाहिँ यसको चाहिँ अन्तिम फाइनल खेल्नुहुनेछ। यसमा चाहिँ हाम्रा चाहिँ प्रमुख अतिथि जीएन थपलिया, बागमती प्रदेश माननीयज्यू, अर्थ तथा योजना मन्त्रीज्यू पनि हाम्रो प्रमुख अतिथि रहनेको छ। त्यसै गरी हामीले माधवपुर खेलकुद विकास समिति यसरी बनिराख्दा, स्थानीय सरकारको रोपना बनिराख्दा आज चाहिँ यस प्रकारको मलाई लाग्छ सिङ्गो रत्ननगरमा यो एउटा एक प्रकारको ठुलो आयोजना गेम गरिराख्नु पाउँदाखेरि जुन हामीलाई चाहिँ स्थानीय सरकार चाहिँ हाम्रो संरक्षक रत्न नगरपालिका वडा नम्बर 15, अझ त हामीले भुल्नु चाहिँ बिर्सनु पनि हुन्न, हाम्रो रत्ननगर नगरपालिका नगर प्रमुखज्यू मेयर साहब उहाँले पनि हाम्रो माधवपुर खेलकुद विकास समितिको निम्ति ठुलो भूमिका टेवा पुग्ने आर्थिक भौतिक रूपमा सहयोग गर्नुभएको छ। सिङ्गो रत्न नगरपालिका संरक्षक हाम्रा रत्न नगरपालिका वडा नम्बर 15, त्यसै गरी हामीलाई समन्वय र सहकार्य गर्नुहुने जिल्ला प्रशासन कार्यालय, त्यसै गरी शान्ति सुरक्षा व्यवस्थापन गर्नको लागि हामीलाई शान्ति सुरक्षा व्यवस्थापन मिलाइदिनु हुने इलाका प्रहरी कार्यालयका डिएसपी साहब, इलाका प्रहरीका प्रमुखज्यू, समग्र वर्ग यो खेललाई समग्र रूपमा चाहिँ अझै योभन्दा माथिल्लो स्तरमा पुर्याउनुपर्छ भन्ने सम्पूर्ण माधवपुरवासी, सम्पूर्ण रत्ननगरवासी, सम्पूर्ण चितवनवासी, सम्पूर्ण चाहिँ भेगका चाहिँ खेलप्रेमी साथीहरूले जुन हामीलाई यो सहयोग र अपेक्षाको साथ सदैव हामीलाई रहिरहोस् भन्ने शुभकामनाको साथ र यहाँ उपस्थित हुनुभएका आजका प्रमुख अतिथिज्यू, समस्त पत्रकार साथीज्यूहरूलाई मेरो यही भनाइहरू यहीँ नै राख्दै भोलिको हाम्रो खेल समुद्घाटन कार्यक्रम झाँकीको साथ 2 बजे चाहिँ रहनेछ भन्ने जानकारी साथ गर्दै फेरि पनि अन्तिममा हाम्रा यो माधवपुर गोल्ड कप प्रथम सेन्ट्रल कलेज प्रथम माधवपुर गोल्ड कपका प्रायोजक सेन्ट्रल कलेज भोकेसनल प्राइभेट लिमिटेडका MD managing director principal YB Paudel सरलाई धन्यवाद र सहप्रायोजक आकाश बन्जारीज्यूलाई धन्यवाद गर्दै म तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हस्त र त्यसै गरी आजको यस सेन्ट्रल कलेज प्रथम माधवपुर गोल्ड कप 2081 को प्रेस मिट पत्रकार सम्मेलन यहीँ समापन भएको जानकारी गराउँदै तपाईँहरूमाझ बिदा हुन चाहन्छु।
पत्रकार सम्मेलन सम्पन्न।
हस्त धन्यवाद, नमस्ते।